ल हाम्रो कुन्दन दाई छोरा
टिभी हेर्ने, यहाँ हेर्न नपाउने, अहिले हातले गर्नु पाउँदा उनीहरू खुसी छ क्या।
खुसी है।
देखि खालि बोलेको भरमा हिँडेको भरमा आज थियो।
आज कहाँदेखिको कहाँसम्म हुनुहुनेछ?
आज यो माथि यो के अरे
यो हामी यता 13 के अरे 13 हुँदै अमरातिर जान्छौँ हामी, खुस्रे अमरात।
हजुर, ए है। सो एकदमै बिहानबाट खटिरहनु भएको छ।
हजुर, हामी।
जानुहोस् जानुहोस् जानुहोस्।
यता आइहाल्नुहोस् है, म त फेरि हिँडेर चाहिँ आउँदिनँ जङ्गल। आउनु न। बुवा आउनु त, बुवा यहीँ।
त्यो भएको हुनाले गर्दा पनि उहाँले चाहिँ काँधैमा बोकेर यसरी लानुहुँदैछ। अनि यता मेरो घरको ठिक ठिक ठाउँमा पुऱ्याएर पनि रिटर्न आइसक्यो। यो पहिलोचोटि नै होला, अरू बेला पुऱ्याउनु गाह्रो हुन्थ्यो भनेदेखि होइन, आज उल्टै पुऱ्याएर पनि मेन ठाउँमा जहाँ जहाँ पुऱ्याउनु पर्ने होइन, पुऱ्याएर पनि फेरि उल्टो रिटर्न आउँदैछ। ओहो, जो चाहिँ हुनुपर्छ।
ल अब 2 घन्टा कि कति घन्टा नाच्नु पर्ने हो?
ओ my God, ल काम सकिहाल्यो, काम सक्छ।
हामी त सधैँ एकजुट हुन तयार छौँ।
अब तयारी हुनुहुन्छ है पक्कै पनि।
हो, हामी त तयारी हो।
तपाईँ यहाँ धरान 14कै हुनुहुन्छ है निवासी।
हामी धरान 14।
सो एकदमै खुसीको कुरो हो हजुरको।
हजुर।
दर्शकवृन्द, आज मिति 2082 साल 1 महिना, आज चाहिँ 27 गतेको दिन चाहिँ हामी चाहिँ पञ्चकन्या मन्दिर धरान 14मा आइसकेका छौँ र यहाँ चाहिँ आज श्रम हुँदैछ। श्रम अभियानमा हामी पनि तपाईँलाई केही जानकारी दिउँ भनेर आइसकेको छु। म उमा चामलिङ राई, हामी देख्न सक्छौँ। र यता चाहिँ धमाधमी काम हुँदैछ भनेदेखि मेरो साहबहरू अघि गइसक्नु भएको छ। अनि यसरी चाहिँ हुँदैछ, सबैजना खटिरहनु भएको छ। र यहाँ ओहो पाइपहरू यहाँ हामी देख्न सक्छौँ। ल ल सबैजनाले यसरी पाइप तान्नु हुँदैछ। ल पाइप, ल हाम्रो कुन्दन दाई छोरा, स्याबास स्याबास।
गीत गाउँदै जाने है
सबैजना यसरी कुन्दन दाई,
गुड।
ल हाम्रो कुन्दन दाई बिहानबाट खटिरहनु भएको छ होइन? कुन्दन दाई बिहानबाट खटिरहनु भएको छ हो।
रमाइलो छ नि आज विजयपुरमा
विजयपुर यो
यो ठाउँमा खटिनमा खुसी लागेको छ, किन यो नयाँ नयाँ मान्छेहरू टिभी हेर्ने, यहाँ हेर्न नपाउने, अहिले हातले गर्नु पाउँदा उनीहरू खुसी छ क्या।
है। खुसी है।
देखि खालि बोलेको भरमा हिँडेको भरमा आज थियो।
आज कहाँदेखिको कहाँसम्म हुनेछ?
आज यो माथि यो के अरे पिण्डेश्वर ए पञ्चकन्याको माथि खोला सर्तु खोलादेखि लिएर उहाँ विजयपुर दन्तकाली उतासम्म ल्याउँदैछ।
पञ्चकन्या मन्दिर ए दन्तकालीसम्म है।
अब यतै आउँछ अहिले त्यो पाइप।
ओहो, भनेपछि आजको उपस्थिति कस्तो छ
आज त्यो राम्रो छैन आज पछि।
है कुन्दन?
आज चाहिँ के भने लोकल मान्छेलाई काम गर्नु पाइयो क्या, त्यही खुसी कुरा।
ए लोकल मान्छेलाई बिच
कमसेकम उनीहरूले तथ्य कुरा थाहा पाउने भयो नि त, आफ्नो हातले गर्ने भयो, उनीहरूलाई थाहा थिएन, खालि टिभी हेऱ्यो अर्काले भन्यो भयो साह्रो होइन, यस्तो छ।
हो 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 है।
त्यसले गर्दा आज राम्रो, आज आफैले गर्नु पायो उनीहरू खुसी छ।
भनेपछि एक आफूले गर्नु पाउँदा सबैजना खुसी
केटाहरू यहाँ पिण्डेश्वर कलेजको केटाकेटी पनि आयो, सबै छ, गाउँको मान्छे सबै आयो आयो आयो, खुसी छ।
आए कलेजका। गाउँकोहरू आउनुभयो हो। भनेपछि एकदम खुसीको कुरा होइन सबै। अब
एकदम तथ्य थाहा पायो नि त यहाँको कुरा। खालि गफ सुनिन्थ्यो, के भन्थ्यो के भन्थ्यो, कोही गीत गाउँथ्यो कोही, अब रियलिटी देख्ने भयो क्या, काम कसरी गर्ने, के गर्दा के हुन्छ भन्ने आफ्नो ठाउँमा उहाँ आफैले गर्नु पाउनु खुसी भयो नि त।
अब चाहिँ देख्ने भयो। पक्कै पनि हो होइन।
भोलि पनि उहाँले मैले भनेको छु तपाईँलाई केही पऱ्यो साह्रो पऱ्यो भन्नु, हामी आउँछौँ त भनिसकेको छु। ठिक छ, एकदम राम्रो।
भनिसक्नु भएछ र आइसक्नु भएछ। र एकदमै हाम्रो कुन्दन दाई बिहानबाट खटिराख्नु भएको छ आज। अघि पनि हाम्रो कुन्दन दाईलाई टिकटक लाइभमा सबैले हेरिरहनु भएको थियो, सबैले एकदमै अघि।
कहिले अघि अहिले धेरै त्यो अब चाहिँ के छ भने टिकटकमा धेरैजना भएको हुनाले अरूले हेर्नु पायो नि, त्यो म देखाएको, मैले त्यो टिकटकलाई गरेको होइन जानकारी क्या।
हो हो, जानकारी होस् न होइन भनेर।
फेसबुकमा चाहिँ कम्ती हेर्दो रहेछ, टिकटकमा चाहिँ धेरै हेर्दो रहेछ क्या।
ओ ओ पक्कै पनि। र कतिलाई चाहना होला होइन मेयर हर्क साम्पाङ राईजीको श्रम अभियानमा जोडिनुको लागि होइन, त्यो भएको हुनाले गर्दा पनि कतिलाई थाहा नहोला कहाँ हुँदैछ लोकेसन होइन।
जोड्ने होला, थाहा नहोला, रमाइलो गर्दा गर्दा खालि
त्यो भएको हुनाले तपाईँले चाहिँ अब
अलि रमाइलो गर्थ्यो टिकटकमा, यहाँ रियल टिकटकमा राम्रो काम पनि हुँदो रहेछ भन्ने थाहा भयो नि त होइन।
टिकटक फेसबुक मार्फत जानकारी दिनुहुँदैछ।
टिकटकमा खालि रमाइलो अनेक गीत गाउने के भन्थ्यो, अहिले चाहिँ हामी
केही जानकारी तपाईँहरूले दिइराख्नु भएको छ टिकटक मार्फत पनि होइन।
जानकारी मार्फत टिकटक मार्फत हामीले काम गरेको देखाउनु पाउँदा खुसी लाग्यो क्या।
ओ खुसी लागिरहेछ।
अरू बेला मैले गीत गाउँदा देख्थेँ, आज रियालिटी म फेसबुकमा हाल्थेँ, फेसबुकमा कम्ती हेरेँ, टिकटकमा धेरै क्या।
ओ
अनि धेरैले पनि म चाहना गरेको हुनाले म टिकटकमा हालिदिएको, तर म त्यति धेरै जान्ने मान्छे चाहिँ होइन है।
टिकटकमै जे होस् धेरै जाने मान्छे हुनुहुन्छ हाम्रो कुन्दन सुरेश दाइजू। उहाँ एकदमै मेहनती पनि र सबैलाई प्रायसम्म चाहिँ जानकारी दिनुहुन्छ, सकेसम्म जानेसम्म होइन।
होइन गर्नुपर्छ नि, हामीले सबैसँग काम पनि गर्दै बोल्दै पनि कति राम्रो भइरहेछ होइन।
हो हो एकदमै है।
हावा गफ दियो मार्छु मार्छु भने ऊ गफ दियो, त्यस्तो होइन नि त होइन। त्यो काम पनि गरिदियो भने भइरहेछ। त्यो भाइले कम त घोचेर भन्छ, तर म बोल्दैन, मलाई नबोलोस् ठिक छ।
भनिस् है। ए यता हाम्रो शेखर योगी सर पत्रकारज्यूले घोची घोची भन्नुहुन्छ, के कसरी घोच्नु, केले घोच्नुहुन्छ?
होइन, उहाँको बोलीको त्यो हताश, बोलीको आवाज क्या बिस्तारो तालले भन्नुहुन्छ कि रमाइलो लाग्छ, केही छैन।
ए बोलीले? ए कि म त अरू उहाँ एकदम उहाँ
उमा बहिनीको केही छैन, उमा बहिनीको दामी छ, राम्रो सोधाइ छ, उसको आफ्नो आफ्नो हो, भन्दै मात्रै हो, आफ्नो आफ्नो सोधाइ हो, मैले भनिदिएको मात्रै पनि राम्रो।
आफ्नो आफ्नो पारा हुन्छ होइन। हो पत्रकारज्यूहरूको आफ्नो आफ्नो सोधाइ।
म यहाँ गफ दिँदैछु एकछिन है, कता भन्नुहोस् के थियो भन्नु, म आउँछु, कहाँ हो?
कुन्दन दाईज्यू हुनुहुन्छ यता हाम्रो पत्रकार योगीज्यूलाई चाहिँ एकदमै राम्रो सोध्नुहुन्छ भन्नुभयो।
पानी पानी नानी,
सो साँच्चै राम्रो नि। सो एकदमै हस् दाइ, धन्यवाद धन्यवाद।
ए ल ल ल ल, म पानी चाहियो अरे साथीहरू, पानी चाहियो, पानी पानी
र यता म्याक्स टिम पनि हुनुहुन्छ, हाम्रो म्याक्स टिम अघि नै आइसक्नु भएको छ भनेदेखि सबैजनाले यसरी खटिरहनु भएको छ। र यहाँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ
माथि सम्पाटीको काउन्टरबाट आएको होइन।
ल यहाँ पानीहरू पनि ल्याउँदैछ, पानीहरू पनि वितरण भइरहेछ। हाम्रो विद्यार्थी नानीहरूले चाहिँ यो टिप्ने काम भइरहेको छ, महिलाहरू बोतलहरू। र यता हाम्रो सर अघि यहाँ खटिसक्नु भएको छ। सर नमस्कार, सेवा बिहानभरि खटिरहनु भएको छ।
हजुर, हामी बिहानदेखि नै छौँ।
ओहो है, आजसम्म हुनेछ।
आज हाम्रो अब यो हामी यो परतिर के भन्छ मलाई नामै ठ्याक्कै उयो भयो है।
ओहो माथि पञ्चकन्या मन्दिरदेखिको पर।
हो हजुर हजुर हजुर, त्यहाँदेखि यो हामी यता 13 के अरे 13 हुँदै अमरातिर जान्छौँ हामी, खुस्रे अमरातिर।
हजुर ए है। सो एकदमै बिहानबाट खटिरहनु भएको छ।
हजुर, हामी बिहानदेखि नै।
आजको पाइप चाहिँ कति जति होला थाहा छ हजुरलाई?
पाइप एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर थुप्रै पिस छ हौ पाइप हाम्रो।
ए हो, भनेपछि अरू लगिसक्नुभयो?
हजुर हजुर, धेरै जस्तो त गइसकेको छ, गइसक्यो।
ए धेरै जस्तो गइसक्यो। सो एकदमै धन्यवाद सर, काम गरिरहनु भएको छ।
हुन्छ
र उहाँ हाम्रो
हजुर सर, म यहाँ।
राईजू सँगसँगै हाम्रो नवीन सर हुनुहुन्छ, यता मेरो दाई पनि हुनुहुन्छ। सबैजनाले यसरी खटिरहनु भएको छ र म चाहिँ यता छु। ल ल सबैजनाले यसरी पाइप लानु हुँदैछ र मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ यहाँ देखाइरहनु भएको छ कसरी लाने के गर्ने भन्ने उहाँ आफै खटिरहनु भएको छ। हामी देख्न सक्छौँ सबैजना यसरी। र हाम्रो म्याक्स दाई पर खटिरहनु भएको छ पाइपहरू बाँध्ने अनि डोरी बाँध्ने, डोरी पाइपमा चाहिँ बाँधेर यसरी तान्नु सजिलो हुन्छ नि त, सरर तानेर लानुहुन्छ। र धेरै जस्तो पाइपहरू चाहिँ लगिसक्यो भने पनि हामीले जानकारी पाइसकेका छौँ भनेदेखि अब चाहिँ लगभग लगभग यति लास्ट लास्ट है।
लास्ट हो। अब
यो पाइप आज सबै सकिन्छ दाइ है?
सकिन्छ, यो फर्केर यता गयो, गह्रौँ छ, यो गह्रौँ चाहिँ यता लाउने हो क्या।
ए कता यता?
अब यो लाइनमा अब हाम्रो मेरो टोली हिँड्नुपर्छ।
ए यही मात्र, यो लाइनको मात्रै हो?
खोइ तपाईँको क्यामेरा दिनु
ओहो ल अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यू पनि अगाडि बढ्न लाग्नु भएको छ। हामी देख्न सक्छौँ अब चाहिँ यो साइडको चाहिँ अन्तिम पाइप जस्तो लागिरहेको छ। ल अब चाहिँ गुटुङटुङ लाएर अगाडि
सुमिया पार्नु यता आउनु,
जानुहोस् जानुहोस् जानुहोस्।
यता आइहाल्नुहोस् है, म त फेरि हिँडेर चाहिँ आउँदिनँ जङ्गल। आउनु न
बुवा आउनु त,
बुवा, यहीँ
ल पाइप तान्दै तान्दै फोटो उहाँहरू चाहिँ सुम्निमा पर।
ल ल हस्, धन्यवाद धन्यवाद।
ल
हेलो, अब चाहिँ पाइप तानेर मेरो हर्क साम्पाङ राईज्यू पनि अगाडि बढिसक्नु भएको छ भनेदेखि हामी पनि अगाडि बढ्यौँ। र आजको दिनमा कामहरू कसरी हुँदैछ त र श्रमदाताज्यूहरूले कसरी गर्नुहुँदैछ यसकै केही तपाईँहरूलाई जानकारी दिउँ भनेर आइसकेको छु म उमा चामलिङ भनेदेखि। उहाँ हाम्रो सिस्टरहरू चाहिँ पानी बोकेर अगाडि बढिरहनु भएको छ। अह बानी नहुनेलाई गाह्रै हुन्छ नि त है, होइन? ल अब आयो यसरी किरा कमिला सरी। ल हामी देख्न सक्छौँ एकदमै। र यता माथिल्लो टिम पनि हुनुहुन्छ।
सत्यनारायण दाइ हामी भन्दा नि अगाडि आए, पछाडि जानुभएको।
ल अब यहाँ ठोकियो। ल यसरी चाहिँ पाइप लगिँदैछ र यता पनि माथि पुरा हो खतरा।
चुट्यो पाइप पनि एकदम।
त्यो वल्लोपट्टि देब्रेपट्टिको पाइप हो त्यो भन्छ होला। यहाँ खोइ हेर्ने मान्छे कता छ हौ?
ल
सबै उता गयो कि के हो? के रे रेडियो बोक्ने मान्छे छ कि छैन यहाँ हामीसँग? रेडियो बोक्ने मान्छे छ कि छैन हौ? छैन। सत्य सत्य भाइ,
बाँकी मेरो भाइ पनि आइपुग्यो, जान्न माथि माथि।
त्यो ए म्यास्ती अथवा कोही त्यहाँ प्रेम कोही छ रेडियो बोक्ने? त्यो कुन्दनजी रेडियो छैन तपाईँको?
अह
अनि बोल्नु नि त, त्यो कता लाने हो भनेर भन्नु न त्यो गङ्गालाई।
काँधमा त गाह्रै होला नि त फेरि है यो पाइप त।
ए हो, त्यो भन्यो उनीहरूले।
ओहो ल भाइले चाहिँ अब के छ। आमै जय बजरङबाली। ल अब काँधैमा पाइप, किनभने अलिकति कमजोर रहेछ, पाइप चुङ्ग्रियो, त्यो भएको हुनाले गर्दा पनि उहाँले चाहिँ काँधैमा बोकेर यसरी लानुहुँदैछ। अनि यता मेरो हर्क साम्पाङ राईज्यूको टिमले चाहिँ लानुहुँदैछ सक्छौँ। ओहो ल अब चाहिँ हामी अगाडि लाग्यौँ। ल अब पञ्चकन्या मन्दिरको यो प्रवेश गेटमा लगभग हामी पुग्न लागेका छौँ। यसरी सबैजनाले यसरी पाइपहरू तानिराख्नु भएको छ, हामी देख्न सक्छौँ।
घिसिन्छ, घिस्यो भने धसिएर धसिएर डोरी चुडिन्छ।
ए ए ए अँ तल त्यो हुँदो रहेछ है। ए चुङ्ग्रो त यो चाहिँ यस्तो रहेछ कि यो भुइँमा चाहिँ म डोरी ल्याउँछु, भुइँमा घिसेर चाहिँ चुङ्रिँदो रहेछ।
अलिकति चाहिँ बोक्नै पर्छ हौ, चुट्यो निसा ल्याउनु दुइटा डोरी, त्यही भएर अलिकति चाहिँ उचाल्नुपर्छ नि।
ओहो भनेपछि ला चुङ्ग्रो त्यो भुइँमा त्यो के घुरेर धस्रेर चाहिँ हो, डोरी कमजोरी होइन रहेछ।
अलिकति बोकौँ न, बरु उचालौँ न,
आहा हर्क साम्पाङ राईजू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ। आहा
उचालौँ न, अलिअलि हुँदैन। अनि यसो गरौँ न,
ल हो गुड
घोडा
भाँच्यो कि सबै चुडिँदो रहेछ नि त।
भाँचो भाँचो।
ल आयो।
होइन सक्दैछौँ हामी।
ए दुर्गा
ल फाइनली दर्शक अब चाहिँ हामी पञ्चकन्या मन्दिरमा आइसकेका छौँ। ल दर्शकबिन फाइनल पञ्चकन्या मन्दिरको प्रवेश गेटमा आइसकेका छौँ भनेदेखि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी हाम्रो श्रमदाताज्यूहरू सबैजनाले पाइप यसरी तानेर ल्याइसक्नु भएको छ भनेदेखि सकेसम्म। र अर्को पाइप पनि यता आइसकेको छ।
त्यसो भए त यो त पाइप त सबै फिर्ता पो गर्नुपर्ने।
ओहो ए ए भनेपछि उताको पाइप आइसकेछ यता हो। ल फाइनली ल अब चाहिँ हामी ल पाइप चाहिँ माथिबाट उल्टै फिर्ता आउँदैछ अरे भन्ने कुरो पनि आयो। ओहो ल दिदीबहिनीहरू भनेपछि पाइप अब माथि पुगिसक्यो हो।
हजुर जोड्दै माथिबाट
ए माथिबाट अब फेरि फिर्ता यता आउँदै हो।
हजुर हो
ए अह भनेपछि यो साइडमा चाहिँ होला होइन।
त्यही साइड
अह ल ठिक छ।
त्यो बस त्यहीँ राख्नु है, आउँदैन है।
माथिबाट फिट गर्दै आउँदै हुनुहुन्छ होइन।
ए माथिबाट फिट गर्दै आउनुहुँदैछ।
हजुर अब अगाडि नबढ्नु भन्ने कुरा गर्दै सायद पुग्यो होला सायद।
ए अह सो ठिक छ एकदम। र दर्शक पनि अहिले चाहिँ पाइप अब माथिबाट चाहिँ पुगिसकेको हुनाले गर्दा फेरि गाँस्दै गाँस्दै ल्याउनु हुँदैछ र यहाँसम्म आइसकेको छ भनेदेखि पाइप चाहिँ कोही चाहिँ अब फिर्ता र तलबाट गाडी पनि आउँदैछ। सो ठिकै छ, काम दिन्छ पाइप र एकदम।
कसले के कसले अर्कल गर्यो? खै रेडियो तपाईँसँग छैन? बोल्नु न त्यो, ए फेरि बोल्नु न यार, गङ्गालाई भन्नु न के भएको।
ल अहिले चाहिँ हामी पञ्चकन्या मन्दिरमा आइसकेका छौँ र पाइपहरू यसरी यहाँ सबै माथिदेखिको चाहिँ जोड्दै जोड्दै ल्याउनु हुँदैछ। एकदमै हामी माथि आजको श्रमदाताज्यूहरूले। अनि यता चाहिँ हाम्रो दिदी सेवा बिहानबाट खटिँदैछ है।
कहाँसम्म पाइप पुऱ्याइयो?
खोइ माथि पाइप त अघिदेखि गएको हो होइन, माथि के भयो होला हौ, माथि जानुभएको छ अगुवाई उयो गर्नुभएको।
हजुर। ए ए ए ए हो।
त्यही भएर अहिले यति छिटो त नपुग्नु पर्ने।
भनेपछि आज कहाँदेखिको कहाँसम्म हो हजुरलाई केही थाहा छ?
आज त्यसको रुटको चाहिँ मलाई अलिक थाहा छैन
रुट थाहा छैन। पक्कै पनि। भनेपछि आज जे छिटै सकिन्छ पनि होला होइन
लाग्यो। त्यस्तै मान्छे फेरि धेरै है, श्रमको लहर यस्तो चलेको छ धरानमा।
है? ओ धरानमा है।
अनि अब एउटै पाइपमा अहिले 10-12 जना छौँ अनि हो।
अह है, एउटै पाइपमा भनेपछि।
पहिलामा पर त उयो डाँडा गाउँ त उयोतिर त्यहाँ त मान्छे कम भएर एउटा पाइपमा 7 जना भन्दा पाइँदैन थियो।
यहाँ चाहिँ 10-12 जना भइयो।
अहिले त हो यहाँ अब यहीँ धेरै छ
भनेपछि यो पाइप बोक्नु चाहिँ दिदीज्यू थोरैमा सजिलो कि धेरैमा सजिलो
डोरी सजिलो त धेरैमै सजिलो हो, अब कम लोड पर्छ नि त।
हो? अब लोड चाहिँ कम पर्यो होइन?
तर यहाँ त अझै थोरैले पनि सकिन्छ जस्तो लाग्छ क्या, किनभने उताको जस्तो अब कोकादेखि ल्याउँदाखेरि बाटो नै कस्तो थियो नि त होइन। यहाँ त अब तेर्सै तेर्सो त हो, बाटो सहज छ होइन यस्तो भिडतिर।
सजिलो है।
अब कोकादेखि ल्याउँदा त
यो पाइप चाहिँ कि यही साइडबाट राख्दै लाने हो? कस्तो कस्तो के छ यो बारेमा थाहा छैन।
मलाई यो बारेमा पनि थाहा भएन। यहाँ चाहिँ अब पहिलो दिन भएर पनि
जस आफू काम मात्र गर्ने। आज पहिलो दिन पनि है यहाँ चाहिँ होइन, यो पञ्चकन्या मन्दिरको लाइन यो बाटोमा 14मा।
पहिलो दिन पनि हो, त्यही भएर यो तलबाट पम्पले उ गरेर भन्दैछ, तर मजाले क्लियर थाहा भएन क्या, श्रममा मात्रै आएको आज।
हो हो, आज श्रम मात्रै। सो एकदम दिदी धन्यवाद।
फेरि त्यो हिजो मार्टिन भाइले लगाउनु भएको थियो अरे सबै रुटको बारेमा होइन, त्यो समय नभएर क्या त्यो त्यही भएर थाहा नै
ए अह, हेर्नु पाइएन। सो ठिक छ, पक्कै पनि के थाहा छ कि भनेर मैले तपाईँसँग बुझ्नु मात्र चाहेको हो होइन। सो एकदमै जे होस् हाम्रो दिदी एकदमै पुरानो श्रमदाता रेगुलर। तपाईँहरू चाहिँ प्रत्येक दिन श्रम गरिरहेको हुनुहुन्छ, तपाईँहरूको एक दिन पनि छुट्टी हुँदैन, थाक्नुहुन्न?
होइन। कोही कोही अब रिटर्न पो आउँदैछ त फेरि,
पाइप पुरा भइसक्यो अरे। ल आज चाहिँ पाइप रिटर्न आउँदैछ। सो मेरो दिदी
त्यही त है, पाइप त रिटर्न पो भयो त फेरि।
अघि भन्नुहुँदै थियो होइन, पाइप चाहिँ पुगिसक्यो अरे, माथि जोड्दै आउँदैछ अरे, त्यही भएर धेर भएर चाहिँ रिटर्न आउँदैछ भन्ने कुरो आइसकेको थियो। ल हजुर, ल पाइप चाहिँ रिटर्न आउँदैछ।
त्यसरी पो उ भयो त नि।
ओ my God, ओहो। भनेपछि श्रमदाताज्यूहरू धेरै भएपछि चाहिँ होइन ठाउँमा पुऱ्याएर पनि रिटर्न आइसक्यो
हो अहिले त नि होइन, अहिले त धरानमा त श्रमको लहर चलेको छ के।
है।
अनि अब
हेर्नुहोस् त।
भ्रम होइन, श्रम गरौँ होइन, त्यो एउटा हाम्रो नगर प्रमुखज्यूको एउटा ऊ पनि छ। अब तेरिका अब रगत होइन पसिना बगाउँ, पसिना एकदम बगिरहेको छ क्या श्रमदाताहरूको यसरी है।
आहा आहा, पक्कै। अह, त्यो भएको हुनाले गर्दा हेर्नुहोस् त यहाँ होइन, छिनभरिमा पाइप पुऱ्याएर पनि छिनभरिमा फेरि ल्याइसक्नु भयो रिटर्न।
हो आमा हो नि। अब यो श्रमदाताहरूलाई के उ छ र होइन, मैले यो पाउँछु अनि म यहाँ श्रमदान गर्नु गएको भनेर उहाँहरूलाई स्वार्थै छैन नि त।
अहो, छैन छैन।
बिना स्वार्थ यसरी काम गरिरहनु भएको छ, यो देख्दा चाहिँ अझै खुसी के।
अह
धराने जनताहरूको आयु चाहिँ अलिक बढे बढे जस्तो पनि लाग्छ हौ। अब बढी भन्दा बढी पसिना बगेपछि यसरी हिँड्दा अब जोस् शारीरिक मानसिक सबै तन्दुरुस्त भयो नि त, त्यही भएर
ओहो ओहो, पक्कै पक्कै। त्यो भएको हुनाले अलिकति आयु बढेको हो कि जस्तो लागिरहेछ।
हो त्यस्तै लाग्दैछ मलाई पनि।
विकास त अब हुँदै नै छ होइन, निकै भइसकेको छ भनेदेखि अब मानिसको आयु पनि बढेको हो कि विकास सँगसँगै रोगहरू अब होइन अलिकति धेरै नै कम हुन्छ पसिना बगाएपछि।
विकास हो नि, एकदम हो नि त्यो त हो त। अनि अझै सुगर प्रेसर हुनेलाई त अब यो पसिना बगाउने भन्दो रहेछ होइन। अब कतिले त अब हिँडेर पसिना बगाउनु भन्दा यसरी देशको लागि यसरी बगाउँदा होइन, यतै राखौँ न एकछिन।
अह आहा ओहो, ल पाइप रिटर्न आएको आएको छ दर्शकवृन्द। यहाँ चाहिँ पञ्चकन्या मन्दिरमा बिहानै हाम्रो श्रमदाताज्यूहरूले माथि ठिक ठाउँमा पुऱ्याएर पनि रिटर्न आइसक्यो। यो पहिलोचोटि नै होला, अरू बेला पुऱ्याउनु गाह्रो हुन्थ्यो भनेदेखि होइन, आज उल्टै पुऱ्याएर पनि मेन ठाउँमा जहाँ जहाँ पुऱ्याउनु पर्ने होइन, पुऱ्याएर पनि फेरि उल्टो रिटर्न आउँदैछ। ओहो, जुरुक्कै उठाइसकेछ नि त आज त है।
आज हाम्रो देशमा नाना पनि आउनु भएर होला हौ, धेरैजना आउनु भएर
हो दिदीज्यू, पक्कै पक्कै।
काम त छिटै नै सकिनै पर्यो।
मेयरहरूको सम्पङ राईज्यूले हिजो भन्नुहुँदै थियो जस 2 घन्टाको काम छ भनेर भन्नुहुँदै थियो, साँच्चै नै 2 घन्टामै सक्ने रहेछ आज।
त्यही भन्नुहुँदै थियो, हो रहेछ। हो
यति धेरै पाइप अब होइन पुऱ्याएर पनि आइसक्नु। सो दिदी धन्यवाद हजुरलाई।
हस्।
हस्, यसरी चाहिँ पाइपहरू रिटर्न आइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ हाम्रो दिदीसँग हामीले कुराकानी गऱ्यौँ र यहाँ चाहिँ केही ब्रेक भइरहेको छ। यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू यहाँ बसिरहनु भएको छ र पाइपहरू अब सबै माथि पुऱ्याएर पनि ल्याइसक्नु भएको छ। ओहो, र यहाँ चाहिँ एउटा सानो फोटो सेसन।
ल हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यू पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। र अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले पानी पिउनु हुँदैछ बसेर भुइँमा मजाले। खुसी लाग्छ, जे होस् यतिको चाहिँ हुनुपर्छ।
ल अब 2 घन्टा कि कति घन्टा नाच्नु पर्ने हो?
ओ my God, ल काम सकिहाल्यो, काम सकेपछि त नाच्नै पर्यो नि त, होइन?
अब नाची त भरै छैन नि, सकियो धेरै रहेनछ नि त।
काम सकिहाल्यो, नाच्नु त परिहाल्यो नि, होइन? होइन दी? ओहो आज त
अलिकति यो मृदङ्ग गर्नेहरू मान्छेहरूले अलिकति केही गरे क्या।
ओहो
होइन, यत्रो धेरै पाइप हामीले किन लिएको रहेछौँ त्यो गङ्गालाई सोध्नु।
ल अब चाहिँ नाच्ने गाउने कार्यक्रम हुनेछ।
ल स्पिकर ल्याउँदै गर्नु यहाँ
ल किनभने अब काम त सकिसक्यो।
है।
मिलन भाइ को खतरा है, आनन्द हुने भयो आज चाहिँ। शीतल ठाउँ एकदमै हारा डान्स। ओहो ल पाइप यसरी रिटर्न आउँदैछ। ओहो पाइप त आएको आएको छ त।
कता लगेको, कता लगेको? ए ठिक छ, ठिकै छ।
ओहो पाइप धेरै भएर रिटर्न आउँदैछ।
मन्दिरकै मुनितिर यहाँ यहीँ हुनु चाहिँ फिल्डमा त्यो टोइलेटको मन्दिर बिचमा छ।
पाइप रिटर्न यसरी आउँदैछ। श्रमदाताज्यूहरूले आज जुरुक्कै पाइप बोक्नु।
कहाँ लगेको? ए त्यता त होइन त, होइन त त्यता त
ल
त्यो ट्याङ्कीसम्म मात्रै हो क्या हाम्रो,
ल माथि अझै आउँदैछ पाइप, निकै माथि नै।
ट्याङ्कीसम्म मात्रै हो नि पाइप त। कसरी तलसम्म? होइन, यो ट्याङ्कीबाट आउने पाइप छैन र जोडेको यहाँ, होइन? कहाँ लाने हो र यो गङ्गा? खोइ
यता हाम्रो सिजु हुनुहुन्छ धरान 14का।
खै के भयो अदल बदल आज कामै अदल बदल भयो
ओहो है।
आज कुरो।
एकछिन ल साथीहरू, एकछिन यो कता के भन्ने बारेमा मैले बुझ्नुपर्ने भयो।
हेलो,
राख भाइ,
यहाँबाट यस्तो छ, यो पाइप चाहिँ तल 6 इन्चको पाइप छ कि त्यहाँसम्म जोड्ने भनेर इस्टिमेट निकालेको थियो नि त।
तल त्यसो भने त यहाँ हामीले किन लिएर आउनु,
ल पाइप फेरि रिटर्न आउँदैछ, हामी देख्न सक्छौँ।
अनि यो तल लाने पानी हो। यहाँ अर्को ट्याङ्कीमा पनि पानी चाहिन्छ।
ए हो हो
यहाँ यो ट्याङ्कीदेखि त्यो ट्याङ्कीमा गर्न मात्रै पानी खाने
एकछिन राख न हौ, यो हाम्रो रुट देखाउनेहरूले के गरेको होला?
त्यो भएको हुनाले
हाम्रो त यहाँ बिजोग छ नि धरान चाहिँ
अब
है।
यो।
तपाईँहरू 14कै हो?
भन्ने भयो त।
ए
अब यहाँ हेर्नु, एउटा टोइलेटको व्यवस्था छैन, यहाँ खाने पानीको व्यवस्था छैन।
ल ओहो भन्नु एकचोटि,
कति पर्यटक आउँछन् यहाँनिर, कति बिजोग छ।
है,
टोइलेट गएर हेर्नु भयो भने ढुङ्गाले खाँदिदिएको छ, पानी पनि छैन,
पानी नभएर
ओहो भन्नु त।
टोइलेट पनि सफा छैन, अनि त्यस्तो टेन्सन छ यहाँ।
ल ल एकछिन राखौँ न,
गाह्रो छ है।
यो टोइलेट दुईवटा छ, तर टोइलेटमा के छ त सुविधा?
कति साह्रो कुदेको, के साह्रो कुदेको भयो?
गएर हेर्नु भयो भने मान्छे छक्क पर्छ।
ए राखौँ, गाडी पनि पर्दैन, एकछिन जाम हुन्छ यहाँ।
अनि यहाँ ट्याङ्की छ, आज चाहिँ पानी हालिदिनु भएको छ हटाउनु।
होइन कहाँ हिँडेको?
ल
एकछिन न, ए एकछिन न भनेको। अरे
यता पनि हिँड्नुहुँदैछ।
ए बाङदेलजी, ए बाङदेलजी एकछिन रोक्नु यहाँ, मैले रुट बुझेर मात्रै बस्नु।
ल अब सबैलाई बस्नु। ओ my God, के हो?
राखौँ न, राखौँ। अहिले अब सबै बिसाउनु,
श्रमदाताहरूको जोस, श्रमदाताहरूको जोस राखौँ न भन्दा पनि पाइप राख्नु भएको छैन।
सबै बिसाउनु, नचल्नु नचल्नु,
ओ my God, के
एकछिन तपाईँ नचलाउनु क्या, पाइप नचलाउनु। मैले यहाँ अब रुट कता हो थाहा पाएर मात्रै चलाउने ल।
श्रमदाताहरूको जोस चाहिँ देख्नुपर्छ दर्शक आजको दिनमा चाहिँ यहाँ पाइप बोक्नेहरू।
हावामा फेरि हावा ओहो भन्यो एकचोटि।
ओहो
ल छोरी मान्छे धेरै छ कि छोरा मान्छे धेरै छ? ल छोरा मान्छेले चाहिँ ओहो भनौँ त।
ल
ल अब छोरी मान्छेको पालो।
ओ my God,
मान्छेले जित्यो होला हौ।
जित्यो जित्यो।
ओके, एनिवे बस्नु एकछिन, बस्नु
आज चाहिँ छोरा मान्छेले जित्यो जस्तो भनेर भन्नुहुँदैछ।
एकछिन, बस्नु,
पक्कै पनि छोरा मान्छेको निकै ठुलो आवाज आयो। र
बिस्तारै आउनु, बिस्तारै आउनु, यतै राख्दा पनि हुन्छ हौ, हिँड्नुपर्छ।
अनि यहाँ गाडी पनि आउँदैछ मन्दिरमा।
भाइ
होइन, आमा हुनुहुँदो रहेछ नि त,
तपाईँहरूले पछाडि नै राख्दै गर्दा हुन्छ हौ।
साइड पछाडि छोडिदिनुहोस्, पछाडि पछाडि पछाडि।
होइन बुढी आमा हुनुहुँदो रहेछ नि त उहाँ, त्यो भएर पनि
साथी हो। यो पाइप साइडमा लगाइदिउँ यता अलिकति।
यो पाइप अलि साह्रो, पाइप साह्रो, बिस्तारै बिस्तारै बिस्तारै, लाग्छ है, लाग्छ है, लाग्छ है, लाग्छ है।
खुट्टामा लाग्छ है। ओ my God, हजुर।
यो पाइप उठाऊ, पाइप पाइप
ल
ल
पाइप, अलिकति
बाइकहरू पनि त्यतिकै आइरहेको छ यहाँ भिडभाडमा, अनि जान्छ। ल अह
यहाँ चाहिँ पुरा मठ मन्दिरहरू बनेर यहाँ मान्छेहरू चाहिँ हुनुपर्ने कि एक दुईवटा सेक्युरिटी नगर प्रहरीहरू राखेर हुनुपर्ने क्या।
ओ अँ ओ अँ यहाँ त मन
यहाँ चाहिँ किनभने पुरै विकास हुने ठाउँ हो नि त यो।
ओहो हो
यहाँ अब यहाँ के अरे पाथिभरा माताको मूर्ति ल्याएर राखेर होइन यहाँ गर्नु भनेदेखि धरान चिनिने भनेको यो 14ले हो नि त। विशेष त धरान त भानीचोक भोटेपुल नगरपालिकाले चिनिने होइन नि त।
ओहो हो पक्कै पनि ओहो
अहिले त हर्क साम्पाङ उठ्नु भएर चिनेको, अनि नत्र भने त यो धरान चिनिने त यो 14ले मात्रै हो।
ओहो 14ले है
जति मान्छेले बुझ्नु कि, तर धरान 14ले यो धरान 14ले धरान चिनिएको हो।
बुढा आहा
किनभनेदेखि यो धरान 14मा मठ मन्दिर छ, आउने पर्यटक क्षेत्र हो, तर पर्यटक क्षेत्रको व्यवस्था चाहिँ छैन।
ओहो
अब जस्तै पिण्डेश्वर जाने बाटो हेर्नु, एउटा गाडी गएर अर्को गाडी जानु पर्यो भने पल्टेला भन्ने डर, अनि यहाँ ठाउँै छैन। अब यहाँ देवीको मूर्तिहरू बनाइदिनु, पाथिभरा मन्दिरका मूर्तिहरू राखिदिनु भने आम्दानी हुने बाटो नै यही हो। आफ्नो आम्दानी हुने बाटो चाहिँ हटाइराखेको छ क्या यो धरानमा।
ओहो
आफ्नो ठाउँमा आफै आम्दानी हुने बाटो खोज्नु भने यहाँ सबै खटेर गरौँ भन्दा मान्छे जुट्दो रहेछ नि, तर जुटाउनै चाहँदैनन्, त्यो भयो क्या।
ओहो अब चाहिँ जुट्ने छ।
हो, जुट हामी त सधैँ एकजुट हुन तयार छौँ।
ओहो तयारी हुनुहुन्छ है पक्कै पनि।
हो, हामी त तयारी हो, हामी धरान 14
तपाईँ यहाँ धरान 14कै हुनुहुन्छ है निवासी। सो एकदमै खुसीको कुरो हो, हजुरको भनाइ, हजुरको सोच विचार एकदमै राम्रो छ।
ट्याक्कै। हजुर
पक्कै पनि सबै एक हुनुपर्छ होइन। ओहो हो
हो, हामी सबै एक भयौँ भने त हाम्रो धरान बन्ने हो।
ल हो
विशेष त धरान भानीचोक चाहिँ चिनिने होइन कि, तर मान्छेहरूले बुझेकै छैन क्या कति कुरा।
ओहो
धरान चिनिने भनेको धरान 14ले हो। जति पनि धरान 14मा मान्छेहरू आउँछ नि, त्यो भानीचोक, भोटेपुल, तल हुपाचुङबाङ यहाँ उसले त आउने होइन नि त। हाम्रो त धरान 14 त मठ मन्दिर, यो पर्यटक क्षेत्र भएकोले धरानमा मान्छे आएको हो क्या। हाम्रो यो चारधाम हो विशेष गरी हो, तर बिचबिचमा धेरै मन्दिरहरू पनि छ क्या अहिले।
पहिला चाहिँ अब धरान चाहिँ अब धरान 14 होइन, बिजयपुर यो मठ मन्दिरले गर्दा चिनेको भन्नुहुन्थ्यो नि, अहिले चाहिँ मेयर हर्क साम्पाङले गर्दा चिनेको भनेर भन्नुहुन्छ नि।
हजुर हो हो। अहिले चाहिँ यो हालसालमा पानी, उहाँले पानी ल्याउँछु भनेर उठ्नु भएको हो।
ओहो
हामीलाई पनि पानी नै खान पाउँछौँ भनेर दिएको भोट, हामीलाई नत्र भने मान्छे हेरेर पार्टी हेरेर दिएको भोट होइन यो चाहिँ।
ओहो ओहो तपाईँहरूले दिनुभयो। ओहो हो पक्कै पक्कै
हामीले किनभने पक्कै पानी चाहिँ अब खान पाइन्छ, यहाँ पानीको एकदमै दुःख छ क्या धरान 14मा, यो डाँडामा पर्छ नि त, त्यो भएकोले गर्दा हाम्रो धरान 14को पानी 15ले प्रशस्ति खाइराखेको छ।
है त्यो भयो।
धर्म त 14ले गरेकै छ, तर 14मा चाहिँ छैन, त्यति हो हाम्रो होइन। अब यसरी नै हुँदै गयो, यहाँनिर व्यवस्थित हुँदै गयो भने चाहिँ धेरै राम्रो हुन्छ।
यहाँ सबै एकैचोटि बढ्छ है, कन्ट्रोल गर्नुपर्छ है।
सो धन्यवाद है, तपाईँसँग हामी जोडिनेछौँ यहाँ।
एकछिन एकछिन, प्रसादको कुरा सुनौ, प्रसादको कुरा सुनौ, अरू कसैको नसुन्नु है।
प्रसाद।
सर सर बिस्तारै बढाउनु न, फेरि एकैचोटि बढ्छ कि, धेरै पाइप छ कि।
ए गङ्गा भाइ,
बिस्तारै बिस्तारै बढाउनु, बिस्तारै बढाउनु, बिस्तारै।
नबोलौँ न, यो रोडको बारेमा।
ल यहाँ हाम्रो धरान 14को स्थानीय दिदीसँग पनि हाम्रो छोटो मिठो कुराकानी भयो र उहाँको एकदमै राम्रो भनाइ उहाँले राख्नुभयो। धरान भनेको पहिला चाहिँ 14ले चिनिन्थ्यो, यो मठ मन्दिरले गर्दाखेरि चिनिन्थ्यो भनेदेखि अहिले चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले गर्दा चिनिनु थालेको छ भनेर पनि उहाँले जानकारी दिनुभएको छ। साँच्चै नै पहिला चाहिँ अब प्राय यहाँ मन्दिरमा आउने पर्यटकहरू आउनुहुन्थ्यो नि त, त्यो भएको हुनाले गर्दा पनि धरान भनेपछि चाहिँ बिजयपुर धरान 14 बुढासुबा मन्दिर, पिण्डेश्वरी मन्दिर भनेर चाहिँ चिनिन्थ्यो नि त। सो अहिले चाहिँ
आइपुग्यो क्या, यहाँ आइपुग्यो, यहीँ छ त तपाईँको पछाडि आइपुग्यो क्या।
ल पाइप चाहिँ यसरी अब रिटर्न लगिँदैछ फेरि।
यहाँ ल्याउनु त भाइ, हो यहाँ ल्याउनु त, हो त्यो गाडी निस्किने बाटो दिउँ त्यति श्रमदाताहरू यो गाडी आउँदैछ, यसलाई निस्किने ठाउँ दिउँ।
छोड्नु त्यो पाइप उता घुमाइदिनु, पाइप तल पाइप घुमाइदिनु, पाइप पन्ध्र नै पाइप।